नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेश प्रदेशका पूर्व प्रमुख राजेश अहिराज बलात्कार मुद्दामा दोषी ठहर। मधेश प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज बलात्कार मुद्दामा दोषी ठहरिएका छन्। काठमाडौँ जिल्ला अदालतले आज उनलाई दोषी ठहराइएको हो। चन्द्रकान्त पौडेलको इजलासले आगामी 32 गते सजाय निर्धारणका लागि पेशी तोकेको छ। राजेश अहिराज राजेश झा मधेश प्रदेशका पूर्व प्रदेश प्रमुख, पत्रकार तथा मधेसवादी कार्यकर्ता हुन्। उनी मधेसवाणी साप्ताहिक पत्रिकाका सम्पादक प्रकाशक थिए र मधेस आन्दोलन तथा मधेसवादमा पीएचडी गरेका छन्। उनी 2077 फाल्गुन 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मधेश प्रदेश प्रमुख नियुक्त भएका थिए। जानकी मन्दिरको विवाह मण्डप र शृङ्गालयमा लाग्यो ताला। मधेश प्रदेशका राजधानी समेत हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थास्थलको रूपमा रहेको जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा रहेको विवाह मण्डप तथा शृङ्गालयमा तालाबन्दी गरिएको माता सीताको जन्मदेखि विवाहसम्मको जीवन चरित्र समेटिएको विद्युतीय श्रृङ्गालयमा इतिहासमै पहिलो पटक तालाबन्दी गरिएको छ। टिकट शुल्कलाई लिएर प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतो र मन्दिर व्यवस्थापन बीच विवाद उत्पन्न भएपछि दुवै संरचना बन्द गरिएका हुन्। जानकी मन्दिर व्यवस्थापनले विवाह मण्डप र श्रृङ्गालय अवलोकनका लागि टिकटको व्यवस्था गर्दै आएको थियो, तर मन्त्री महतोले ती संरचनामा प्रवेश शुल्क लिनु अनुचित भएको भन्दै टिकट काटिरहेका कर्मचारीबाट टिकट खोसेपछि मन्दिर व्यवस्थापन आक्रोशित बनेको हो। त्यसको विरोध स्वरूप व्यवस्थापन पक्षले शुक्रबारदेखि विवाह मण्डप र श्रृङ्गालयमा तालाबन्दी गरेको जनाइएको छ। मण्डपको गर्भगृहमा भगवान राम, माता सीता, लक्ष्मण, भरत, शत्रुघ्न तथा उनीहरूका धर्मपत्नीहरूको सङ्गमरमरका मूर्तिहरू स्थापना गरिएका छन्। हरेक वर्ष विवाह पञ्चमीका अवसरमा यही विवाह मण्डपमा राम जानकी विवाह महोत्सवको मुख्य कार्यक्रम आयोजना हुने गर्दछ। सो अवसरमा नेपाल तथा भारत सहित विभिन्न मुलुकबाट लाखौं श्रद्धालु जनकपुर धाममा पुग्ने गरेका छन्। यस्ता ऐतिहासिक तथा धार्मिक महत्त्वका संरचनामा पहिलो पटक तालाबन्दी भएपछि यसको प्रभाव धार्मिक पर्यटन र श्रद्धालुको आवागमनमा समेत पर्ने देखिएको छ। मधेश प्रदेशका सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालय मातहतका रहेका मिडिया काउन्सिलले कानुनको मापदण्ड विपरीत आचार संहिता सम्बन्धी कार्यक्रम सञ्चालन गरेका छन्। कानुनी व्यवस्था अनुसार असार 25 गते राति 12 बजेसम्म भुक्तानी अघि नै कुनै पनि कार्यक्रम वा योजना सम्पन्न गरी बिल भरपाई सदर गराई भुक्तानी लिनुपर्ने हो। तर काउन्सिलले पहिला नै कार्यक्रम सम्पन्न बिल र भरपाई फर्छौट पेशीको नाममा भुक्तानी लिई कानुन र नियमलाई मेचेर असार 25 पछि 29 गते सोमबार कार्यक्रम सम्पन्न गरेका छन्। नेपाल पत्रकार महासंघ महोत्तरी शाखाको समन्वयमा काउन्सिलले महोत्तरीको बर्दिवास स्थित होटल गौतममा आचार संहिताको प्रभावकारी कार्यान्वयन पाल्नका लागि पत्रकार महासंघ प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल र अन्तर्क्रिया कार्यक्रम कानुनी व्यवस्थालाई धज्जी उडाउँदै सम्पन्न गरेको हो। कार्यक्रम पत्रकार महासंघका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल र अन्तर्क्रिया भनिएकोमा सो कार्यक्रममा पत्रकार महासंघका पदाधिकारी बाहेक दर्जनौं पत्रकारहरूको सहभागिता रहेको थियो। यसरी कानुन मेचेर गरिएको कार्यक्रमबारे कसैले जिम्मेवारी लिन चाहिरहेका छैनन्। सबैले आफूलाई जानकारी नरहेको भनी एक अर्कामाथि दोष थुपारिरहेका छन्। धन्यवाद। हेर्दै रहनुहोला जानकी टेलिभिजन।
हे रुक रुक, बेटी के स्कूटर चलैला पर बिहान ये समाज का कही?
बेटी भइला से का भइल, शिक्षा देहल गइल बा उड़ान भरे खातिर, डेरा के बैठन खातिर ना।
खुशबू के बाबूजी,
ओम के बाबूजी त बेहोस हो गइल बानी।
कोनो मदद लेके आवे तानी हम। खुशबू।
बेटी, आज तोहर कारण हम जिंदा बचल बानी।
ई त एक बेटी के फर्ज ह।
जहाँ भरोस बा वहाँ बेटी अगा बढ़ेली। Honda Dio 110।